नेपाल आर्मी र नेपाल पुलिस दुइटैको मान्छे हुनुहुन्छ अरे कि।
अफिसरहरूसँग। हामीलाई त यी वासिङ मेसिन पनि यही, हाम्रो गाउँ ठाउँ भनेको यी स्वर्ग हो।
हामीलाई अमेरिका यही, डिसवासर यही, वासिङ मेसिन यही होइन मामा?
स्वर्ग स्वर्ग।
स्वर्ग।
सावर पनि यही।
फेरि यता मात्र, यता पनि यस्तो दामी भ्यू छ है, बाटो पनि राम्रो छ है। फेरि बाटो राम्रो छ। हामी रानीमहलबाट फर्किन नुहाउँदै हो। ल, जस्ट फर मेमोरी है त। ल
हामी छेर्लुङमा चाहिँ छौँ र अब चाहिँ रानी महलको यात्रा सुरु गरौँ। यहाँबाट चाहिँ रानी महलको यात्रा।
ल ल जा।
गाउँ बेसी चौतारी मन भर सरर सरर सरर। गाउँ बेसी चौतारी मन भर उडी जाने पन्छी कहाँ जाने खोइ, बगी जाने खोला कहाँ टुङ्गिने। उडी जाने पन्छी कहाँ जाने खोइ, बगी जाने खोला कहाँ टुङ्गिने। बतासे हावामा झुमिँदै गाउँदै सुसेली लगाउँदा, घुमाइ ल्याउँछन् दिनहरू उसैको यादले सताउँदा। लजालु आँखामा डुबेकी यसरी बनायो निष्ठुरी। ए साइली मायाका गीत गाउँ, हामी सँगै जाउँ कतै सँगै रमाउँ। कहाँ पुगिने त्यो परवै नगरी बिताइदिउ जीवन यसै गरी। सरर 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 गाउँ बेसी चौतारी मन भर।
Let's go. म पनि आइदिएको क्यामेरामा खतरा ट्रान्जिसन हान्नु। अब रानी महल, रानी महलबाट इभी आइरहेको छ हाम्रो पछाडि इभी। मामाको फोनदेखि भ्लगिङ ट्राई हान्दैछु है त। प्लान के हो त अब रानी महलको पानीले, अनि त्यसपछि आएर भुल्केमा नुहाउने। Let's go, we'll meet you soon. Let's go.
अगाडि लान्थ्यो
ल हामी अलमोस्ट रानी महल आइसक्यौँ। जस्ट वान ओह्रालो सन्तोष मामाहरू गायब हुनुभयो।
सन्तोष भएर आएको।
मामालाई भिडियो मार्फत याद गर्दैछौँ हामी,
फर्किँदाखेरि चाहिँ क्याप्चर गर।
भिडियो मार्फत मिस गर्दैछौँ हामी यहाँ। मामाले बाइक स्टार्ट गर्न सक्नु भएन जस्तो छ है मामा, भएन है त्यस्तो भन्ने क्या। तर्पाए तर्पाए हाल्नु, तर्पाए तर्पाए रे कि। मामालाई हामीले बहुत मिस गऱ्यौँ होइन। मामा ट्याक्टिक्स हो कि उता पार्किङको पैसा तिर्नुपर्छ होइन, बुझ्नुभयो नि।
पैसा तिर्नुपर्छ।
मामा why are you late? हामीले त यहाँ भ्लगमा होइन मामाले स्टार्ट गर्न सक्नु भएन भनेर भनिदिउँ नि।
ए सही हो नि त्यो त।
रङ भनौँ कि राइट भन्यौँ
ए प्रवीणलाई मामा भन्छौ?
हजुरलाई।
त्यो पनि भिडियो नै हो क्या।
ल ल अब हामी सुरु भइसक्यौँ कि भ्लगमा।
हामीलाई मलाई
मामालाई हेलमेट नदिएर मैले ग्लोभ्स दिएँ, ग्लोभ्स कति कम्फर्टेबल थियो।
ग्लोभ्सले त ओहो कति हावा छेक्यो छेक्यो यार, कचौरा लाएर हिँड्नु पऱ्यो क्या।
हामी we are almost at Rani Mahal.
त्यही हो महल, रानी महल भन्ने त्यही हो।
भित्र जान यो चाहिँ महलको इन्ट्रान्स हो होइन, इन्ट्रान्स
कचौरा महल। दाइहरूले कसलाई भेट्न फेरि?
हामीलाई रोक्नु भएको हुनसक्छ होइन।
उहाँले कसलाई भेट्न?
मामाले मलाई भ्लगको जिम्मा दिनुभयो, म त्यही भएर खतरा भ्लग हानिदिरहेको छु। सब 4K खिच्नु भयो रहेछ मामाले।
दाइको पनि खिच्न पऱ्यो नि त्यहाँ दाइहरूको पनि ट्याक्क।
अब हामी होइन सिधै त्यहाँ गएर मामालाई देखाउनु पर्छ जस्तो छ कि। असिम पनि आइरहन् यहाँ, बच्चा बसिम। के छ रानी महल नआएको कति भयो तिमी?
ठिक छ।
हेलमेट त्यही छोडेर आएको होइन।
धेरै भयो, एकचोटि आएको थिएँ।
धेरै भइसक्यो। हामीभन्दा अगाडि पुग्नु भयो नि मामाहरू। मामा कति टाइम पछि आउनुभयो हजुर रानी महल?
रानी महल धेरै त भएको छैन भान्जा, तर यो यसरी जुन हाम्रो ग्रुपमा आयो नि पारिवारिक भेटघाट, त्यो चाहिँ एकदम विशेष मानेको छु मैले आज।
हजुर सबजना सँगै? हजुर गफ गर्दै हाँसी मजाक गर्दै होइन।
एकदम।
ल we are at Rani Mahal.
ओ यहाँ
Rani Mahal कस्तो लागेको दाइलाई?
मलाई राम्रो लागिरहेछ।
हामी चाहिँ रेखा भट्टराईको बिहामा घरमा पुरै व्यस्त थियौँ। हाम्रो नारायण अङ्कलले जबरजस्ती यहाँ चाहिँ नघुमी हुन्न त नभई हुन्न भनेर म जबरजस्ती आएको छु। यहाँ बिहामा काम गर्नुपर्ने मान्छे रानीमहलमा हाम्रो माफी गरिदिनु होला।
मलाई खोज्नु भएको भने माफी दिनु होला।
नारायण अङ्कलले जबरजस्ती गरेर आएको, त नगई हुन्न भोलि। आज हामी चाहिँ रानीमहलको कार्यक्रममा छौँ।
सब
खासमा हाम्रो यो रानीमहलको कार्यक्रम मिलेसम्म चाहिँ कान्छो र म हिजो भाग्न मिल्यो भने हल्ला नगर्ने, भाग्न मिल्यो भने साँझ यहाँ आएर बस्ने प्लानमा उहाँ पुगेर त्यसपछि त्यहाँ गएर दाईहरू पनि आएर हामीसँग बस्नुभएको छ, छोराहरू आएर हामीसँग बसेछ, हामी जिनेपछि त्यहाँ माहौल बिग्रिने भयो। यो भएन, भोलि बिहान कार्यक्रम राख्नुपर्छ भनेर आज दुलैको दाईलाई अन्त लिएर हामी यहाँ छौँ। आज हामी समय धेरै लिँदैनौँ, भाइलाई लिएर यहाँ आएको छौँ।
भाइ
तिमीहरूलाई यहाँ हामीसँग यहाँ आइपुग्छौँ, धेरै धेरै धन्यवाद। अब अफिसियली तिमीहरूको ती माथिल्लो लेभलको मान्छे हो भन्ने कुरा यहाँ परिचय खुलाउनु परेन, चिन्नेले चिनिएको छन् होइन।
होइन, अफिसियल कुरा गर्नु
यो लेभल जति माथि हुँदा पनि अहिले एकजना सर आएर त्यहाँ नमस्कार सर भन्ने कुरा गर्नु नि, अब त्यो लेभल बाहिर जाँदाखेरि लेभल हो, परिवारमा जो माथि छ उमेरमा त्यही माथि ठुलो हो।
भनेको म ठुलो पनि भन्नु न।
अब तानसिन जान म मिर्मीको आज इमान्दारी चिन्ने बराबर भन्छ मिर्मी 4 किलोमिटर।
हो त। अहिले फेरि जाने रे तानसेन, अहिले फेरि जाने रे त्यही त।
त्यही भन्दा त्यो भएर कि यहाँसम्म आएकोमा धेरै धेरै धन्यवाद, धेरै मजा पनि आयो, यात्रा एकदमै रमाइलो भएको छ। भान्जालाई देख्दाखेरि तपाईँतिर फर्काउनु पऱ्यो, मैले देखाउँछु पहिला।
नाइस सिन। अनि यसपछिको हाम्रो प्लान चाहिँ फेरि के छ भन्दाखेरि अब बाना चाहिँ हाम्रो नुहाउन जाने बाना हो रे क्या।
नुहाउने हो, कालीगण्डकी नुहाउने पनि हो, कालीगण्डकी देखाउनु भयो पनि।
होइन, यहाँ जब गर्ने, स्नान यहाँ गर्ने, त्यसपछि माथि गएर त्यो तिन धारामा, तिन धारा कि के अरे
यहाँ एकलट नुहाएर अनि फेरि माथि भुल्केमा गएर नुहाएर जाने प्लान छ हाम्रो।
होइन के धारा अरे?
भुल्के भुल्के भुल्के
बैरादीको धारामा, भुल्के धारामा मस्त नुहाउने हो।
न
भुल्केमा नुहाएर अनि भुल्केको भिडियो पनि आउँछ अरे क्या।
हर हर शम्भो।
ल जय शम्भो।
जय शम्भो, हर हर महादेव। अब म यहाँ छेर्लुङ आइसकेपछि मेरो एउटा बेस्ट मान्छे छ, त्यो मान्छेको छनक चाहिँ मैले भान्जामा देखेँ। एउटा कुरा व्यवहारिकता पनि पाएँ, उमेर त धेरै सानो हुँदाहुँदै पनि।
हजुर
अनि तपाईँलाई मैले के भनेको छु भने यो म भिडियो चाहिँ मैले हाल्छु,
जा दाइको खलासी बनाएर है काका
हजुर
मलाई मनपर्ने यो योगेश रावत भन्ने एउटा केटा छ,
सामान ए जाने भयो
हजुर
हजुरले जप नगर्ने
ठ्याक्कै त्यही छनक दिन्छ। त्यो अहिले इन्डियाको मोस्ट पपुलर केटामा एकजना हो है।
हजुर।
त्यो हेरौँला भोलि पछि, तपाईँलाई मैले त link पठाएर एकदम एकदम यो रियालिटी नै हो।
ल thank you for nice compliment बाबा।
अब काल
के अरे अब हामी कालीगण्डकीमा जाउँ है।
एकदमै ल
ल
बनायो निष्ठुरी ए साइली मायाका गीत गाउँ, हामी सँगै जाउँ कतै सँगै रमाउँ, कहाँ पुगिने त्यो परवै नगरी बिताइदिउ जीवन यसै गरी। सरर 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 गाउँ बेसी चौतारी मन भर आइदेऊ साइली माया लगाइदेऊ, मनमा के छ आजै बताइदेऊ।
भान्जा आऊ है, ढिलो गयो।
कालीगण्डकीमा आमाले हरकासी गर्दै हुनुहुन्छ।
अनि तल तल बगेर खिच्नु भयो।
खिच्दैछु मामा।
ल।
त्यहाँ रानी महल। मामाले खतरा विधि पुऱ्याएर गर्नुहुने रहेछ है। त्यो चाहिँ घाम हो।
हर हर गङ्गे।
मामाले हामी सबको जब गरिदिनु भयो, त्यसको लागि धन्यवाद। यहाँ चाहिँ
सरर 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 गाउँ बेसी चौतारी मन भर उडी जाने पन्छी कहाँ जाने खोइ, बगी जाने खोला कहाँ टुङ्गिने।
उडी जाने पन्छी कहाँ जाने खोइ, बगी जाने खोला कहाँ टुङ्गिने। बतासे हावामा झुमिँदै गाउँदै सुसेली लगाउँदा, घुमाइ ल्याउँछन् दिनहरू उसैको यादले सताउँदा। लजालु आँखामा डुबेकी यसरी बनायो निष्ठुरी। ए साइली मायाका गीत गाउँ, हामी सँगै जाउँ कतै सँगै रमाउँ। कहाँ पुगिने त्यो परवै नगरी बिताइदेऊ जीवन यसै गरी। सरर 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 गाउँ बेसी चौतारी मन भर।
मैले 120मा राखेँ, मेरो मेमोरी यति छिटो गयो, यसको कारण के होला भन्छ?
हजुर हजुर, अब फर्स्टमा चाहिँ रिजोल्युसन हुन्छ होइन, 1080 र 4Kमा फरक हुन्छ। 1080मा भन्दा 4Kमा धेरै पिक्सेलहरू हुन्छ, त्यही भएर 4K चाहिँ अझै धेरै स्टोरेज खान्छ। अनि फ्रेम्स पर सेकेन्ड चाहिँ 30 र 60 अप्सन हुन्छ, अनि 120 हुन्छ होइन। त्यो भनेको चाहिँ 1 सेकेन्ड्समा 30वटा फोटो भनेको frames per second, 30 frames per second हो त्यो चाहिँ।
ए per second.
त्यसरी चाहिँ भिडियो बन्छ। 60 फ्रेम्स पर सेकेन्ड भनेको 60वटा एकै सेकेन्ड भयो, टाइम एउटै भयो, तर 60वटा फोटो सिरियलले प्ले हुने भयो, त्यही भएर अलिक स्मुथ हुन्छ। 120 फ्रेम्स पर सेकेन्ड भनेको अझै स्लो मोसनमा हुने भयो, किन भन्दा एकै सेकेन्डमा 120वटा फ्रेम्स, त्यही भएर जतिवटा फोटो धेरै भयो त्यति मेमोरी खाने भयो, त्यही भएर 30 फ्रेम्सले भन्दा डबल 60ले खान्छ, 60ले भन्दा डबल 120ले खान्छ कि।
ए त्यही भएर हिजोको, ए त्यही भएर मेरो हिजो 30 मिनटको भिडियोले मेरो 50 GB खाइदियो।
हो, 4K resolution पनि धेरै भयो, प्लस फ्रेम्स पनि धेरै भयो, त्यही भएर।
ठिक ठिक। ल धन्यवाद, तपाईँले मलाई जानकारी गराउनु हो। यो रेकर्ड गरेर राखेको छु म आफूलाई जान्नको लागि है।
My pleasure.
Thank you so much भान्जा।
ल है, हामी अब रानी महलबाट एकछिन यताउता घुमेर गङ्गाजी स्नान गरेर यहाँनिर सानो टी स्पट रहेछ, the royal खाजा घरमा चिया खान लागिरहेछौँ हामी।
नाइटमा नजानु।
हामी चारजना छौँ। हाम्रो
ल जय शम्भो, चेयर्स है
जय शम्भो,
चिया चाहिँ रेडी भइसक्यो,
हामी, जय शम्भो,
चिया भन्दा चिया चिया।
let's go. ल
जय शम्भो, जय शम्भो,
जय शम्भो।
जय शम्भो।
जय शम्भो।
ल let's enjoy the tea. के अरे यो चाहिँ हाम्रो आफ्टर चिया है, आफ्टर चिया। ल सेम ग्रुप डिफ्रेन्ट खाजा अरे कि।
यस,
ल एउटा मात्र किनौँ न, खतरा खिचिदिन्छु मामाको।
जय शम्भो,
जय शम्भो।
गाउँ बेसी चौतारी मन भर, उडी जाने पन्छी कहाँ जाने खोइ, बगी जाने खोला कहाँ टुङ्गिने। उडी जाने पन्छी कहाँ जाने खोइ, बगी जाने खोला कहाँ टुङ्गिने।
उकालोमा चाहिँ
जय आलम देवी।
जय आलम देवी।
चौतारी मन भर सरर सरर सरर, गाउँ बेसी चौतारी मन भर, उडी जाने पन्छी कहाँ जाने खोइ, बगी जाने खोला कहाँ टुङ्गिने। उडी जाने पन्छी कहाँ जाने खोइ, बगी जाने खोला कहाँ टुङ्गिने। बतासे
कस्तो थियो यार।
पर्ने ठाउँमा यो त यो चाहिँ बनाएकै हो।
भिरबाट हामी त्यो सानो बाटोमा हिँड्थ्यौँ नि, तल पनि सानो माथि गएको।
यहाँ ढुङ्गो थियो नि छेउमा, मस्तै रेस्ट गर्ने ढुङ्गो,
के अरे यस्तोमा पनि बाटो बन्ला र जस्तो थियो।
रेस्ट गर्ने ढुङ्गो थियो होइन। अनि त्यसपछि हामी उहाँ
डर
बाँदर हिँडेर अनि उ झर्थ्यो नि ढुङ्गा।
नाङ्गै बुङ्गै भएर नुहाउनु लाउनु भयो होइन। हाम्रो यो झुल्किएको धारो। हामी रानीमहलबाट फर्केर अब नुहाउने प्लानमा छौँ। सन्तोष मामा हाम्रो राइडर, मामा पनि पुरै नुहाउनुलाई पुरै रेडी भइसक्नु भयो। टपलकबाट माथि निस्किने पहिलाको गोरुलाई पानी चढाउने के अरे पानी खुवाउने ठाउँमा होइन, अहिले यस्तो धारो बनेर यहाँ नुहाइधुवाइ भइसक्यो। हामी एकदम पुरै पक्का बाहुनहरू,
आर्मीका मान्छेसँग होइन,
नेपाल आर्मी र नेपाल पुलिस दुइटैको मान्छे हुनुहुन्छ अरे।
अफिसरहरूसँग।
हामीलाई त यी वासिङ मेसिन पनि यही, हाम्रो गाउँ ठाउँ भनेको यी स्वर्ग हो।
हामीलाई अमेरिका यही, डिसवासर यही, वासिङ मेसिन यही होइन मामा?
स्वर्ग स्वर्ग।
फेरि यता मात्र, यता पनि यस्तो दामी भ्यू छ है, बाटो पनि राम्रो छ है। फेरि बाटो राम्रो छ। हामी रानीमहलबाट फर्केर नुहाउँदै हो। ल जस्ट फर मेमोरी है त। ल।
लजालु आँखामा डुबेकी यसरी
यो छेर्लुङमा हाम्रो टोली यसरी।
ए भान्जा।
सँगै जाउँ कतै सँगै रमाउँ, कहाँ पुगिने त्यो परवै नगाली।
ल बरको पात टिप्दैछ हामी यहाँ बिहाको लागि।
कस्तो राम्रो देखिएको रानीमहल। अनि त्यो बिच हेर्छु।
पुग्छ होला।
गाउँ बेसी चौतारी मनभर